भएन जोसमा ब्याङ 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 हान्यो होइन। अनि हाँस्दा हाँस्दा त्यहीँ आधी घन्टा हाँस्यो मलाई होइन।
आच्छा यस्तो जाडोमा के गर्नुभएको यो?
तेरो थोत्रे टोपी किन लाइस? मेरो मस्त जवानी देखाइदिउँ न त क्याटलक पुरै। भाग्नु कि बस्नु भइसक्यो। वाउ। हेलो गाइज एन्ड गाइजनीहरू, तपाईँहरूलाई युवी स्माइल टिभीमा स्वागत छ होइन। कयौँ वर्ष पछाडि फेरि पनि म अर्को भ्लग लिएर आइसकेको छु। एकदम जाडो छ हाम्रोतिर चाहिँ होइन। म चाहिँ यहाँ 350को टोपी लाएर मस्त बसिरहेको छु, अनलाइनमा मगाएको क्या। तर च्यातिसक्यो यार पछाडि त, खैर केही छैन, देखेको छैन नि। अनि आज चाहिँ हामी रास्टृय परिचय पत्र लिनको लागि जाँदैछौँ कि। अब आम्मामा कुखुराहरू पो रहेछ, तर्साइगयो नि। अनि रास्टृय परिचय पत्र बिना चाहिँ के परे सरकारले केही काम आइयामा साला गर्न दिँदैन अरे। सरी ए मुखले के बोलो, अरे ए मुखले के बोलो। अनि ब्याङ्कहरूमा खाता साता खोल्न पनि रास्टृय परिचय पत्रहरू चाहिन्छ अरे। मैले चाहिँ फोटोसोटो खिचेर दिएको थिएँ अनि लिन जानै भ्याएको थिइनँ होइन। अस्ति हामीले पुरा मेसिनले रोपेको थियौँ नि मकै, तपाईँहरूलाई म आज देखाइदिन्छु। यहाँ चाहिँ पुरै डबल त्रिबल गएछ क्या। अब त्यतिखेर त याद भएन, जोसमा ब्याङ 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 हान्यो होइन। यहाँ यस्तो सुरिलो सुरिलो रोपेको अस्ति हामीले मकै उम्रिसकेको छ होइन। तर यसरी यो मेसिनबाट चाहिँ यसरी यो दुईवटा तिनवटा उम्रिरहेछ क्या, तर बबाल उम्रेको छ। यो चाहिँ हाम्रो जय घाँस छरेको होइन, एकदम पातलो भएछ है, मल नभएर होला। यहाँ हाम्रो बुहारीले काटेछिन्। अनि यो चाहिँ हाम्रो तोरीबारी हो, यो सर्लक्कै उपरैसम्म हो हाम्रो। उताको तोरी चाहिँ नाङ्गुते भइसक्यो, यताको चाहिँ यो फुल फुल्दैछ होइन, अलिक ढिलो रोपेको हो यो। अनि त्यहाँ चाहिँ नाङ्गुते भइसक्यो, नाङ्गुते भएपछि चाहिँ फल्छ है गाइस। यो फुल चाहिँ पछि डल्लो पर्ने हो।
कति झर्दो रहेछ यो चाहिँ फेरि।
के गर्छ डाङडाङ र डुङ्डुङ,
ए
यति काम गर्न आउँदैन।
अलिअलि काम गरेको थाहा पनि त दिनु पर्यो नि त, यहाँ काम गर्दैछु है भनेर।
म यार बाङ बाङ र बुङ बुङ डाङ डाङ र डुङडुङ, मम्मीले गर्दा एउटा बज्दैन त।
अनि आमा झर्छ त मैले के गर्नु त? अब मम्मीले काम गरेको कहाँ थाहा दिनुहुन्छ त? म भनेको थाहा दिनु पऱ्यो नि, यहाँ छु है भनेर बोल्दैन भ्याइँदैन, भाँडा फटाउँदै गर भन्दा सुन्छ नि, भाँडा मोल्दै रहेछ पनि।
छिटो गर छिटो, के लुगा त बाङ्गो टिङ्गो छ त हौ।
काम गर्ने मान्छेको बाङ्गो त हुन्छ त, कसले यहाँ लुगा मिलाइरहेको छ त? तपाईँको यस्तो हो,
छिटो छिटो गर त, ढिलो हुन्छ यार, जाडो भइसक्यो, बाइक पनि धुनुपर्ने।
जाडो भइसक्यो कति नै, एउटा यहाँ ग्लोभ्स ल्याइदिनु, भाँडा मोल्ने भन्दा ल्याइदिनु भएको छैन, जाडो भयो भन्दा नि।
अनि मैले अनलाइनमा मगाऊ भनेको होइन,
अँ तपाईँ मगाइदिनु न अनि त्यति।
ठिकै छ त। अनि लोभ पनि गर्नुपर्छ, जे पाए त्यही, जे भन्नु त्यही, जे भन्नु त्यही।
अँ लोभ गर्ने बेला हात फुटिसक्यो नि तपाईँको बुढीको।
पहिला चाहिँ के गतिलो थियो र
गतिलै थियो त राम्ररी, कति राम्ररी थियो, तपाईँले ल्याएर अनुहारमा त के भइसक्यो।
नाप्यो। ल साथीहरू, हाम्रो चाहिँ भ्लग एकदम कन्टिन्यू आइरहेको छैन होइन, अनि अब भ्याइरहेको छैन। म मेन आइडीमा पनि काम गर्छु होइन, अनि अरू अरू यसो फ्याटपेट पनि काम गर्नु पऱ्यो नि त होइन। अनि हिजो चाहिँ नि साँच्ची यार, हिजो हामी हाँस्दा हाँस्दा भएको यार बेलुका नि। अनि के भयो भने नि, हाम्रो काकाले मलाई त्यहाँ गाई किन्नु पर्ने भयो, जाउँ त केटा, हाम्रो केटोले बाइक कहाँ लगो लगो, मलाई एकछिन पुऱ्याइदिए त त्यहाँ भन्नुभयो। बुढो मान्छेले भनेको के नमान्नु भनेर अनि गएँ हो। जाँदाखेरि पाँचवटा गाई बाँधिरहेको रहेछ। अनि यसो हेरेको एउटा गाईको चाहिँ, चारवटा गाई चाहिँ ठिकै थियो, एउटा गाईको चाहिँ फाँचो क्या, त्यो पिल्लिन्छ नि, पिल्लेर सानो भएर यत्रो भएर बसिरहेको रहेछ। अनि मैले अङ्कललाई, अङ्कल हेर्नु न त्यो गाईको त बिग्रेछ यार भनेको। अनि अङ्कलले ओहो खत्तम भएछ, के गरेर बिगार्नु भयो भनेर त्यो मालिकलाई सोध्नुभयो कि। अनि मालिकले कुन गाई बिग्रियो फेरि भने, अनि यो गाई, यो सेकेन्डको गाई भनेको, के को त्यो गाई, त्यो त गोरु हो नि म भने। तपाईँको साँडे गोरु पो रहेछ, हामी चाहिँ पिल्लिएर यस्तो भएछ भनेर। अनि हाँस्दा हाँस्दा त्यहीँ आधी घन्टा हाँस्यो मलाई होइन, कसम लाज झुकेको यार। अनि घरमा आएर यहाँ सुनाएको हो, अब अरूलाई त सुनाउनु सकिएन। अनि यता डब्लुलाई सुनाएको हाँस्दा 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 झन्डै मऱ्यो गाँठे। अनि होइन, हामीले चाहिँ गाईको नजरले हेऱ्यौँ नि त, अब गाई नै होला, पाँचवटा गाई नै होला भनेर हेऱ्यौँ नि त। अनि बिग्रेछ भनेको यत्र हुनु।
यस्तो जाडोमा के गरेको है यसलाई? आमा जाडो भयो। अब यो चिसो कुन्ताको चिसो बाहेक तिमीले त्यो धोएर चिसो चिसो बनाएर चाहिँ कसरी बस्ने यसमा?
अस्ति विश्वकर्मा पूजादेखि यसले नुहाएकै छैन, अनि बल्ल बल्ल नमानेर अघि भाग्न आँटेको थियो, बल्ल बल्ल समातेर पो गरेको त।
बाइक भाग्न आँटेको कि बाइक भाग्न आँटेको कि तपाईँ भाग्न आँटेको?
त्यो होइन, म त यहाँ पुरै सेफ्टीसँग छु नि,
आयो पछि नगर्नु न, जाडो भयो तपाईँ यहाँ। लुगा सबै भिजो।
भिज्छ त अनि। ए के सुकाउँछ यार, जे जहिले यस्तो भिडियो गर्ने बेलामा यो अभर पारिदिन्छ यार।
के त सबैले लाउने कुरै हो त त्यो, के नलाउने हो र?
ल यहाँ चाहिँ बस्नु उचित भएन, अहिले त्यसै टोपी लगाइयो भने बल्ल भिजेन। ल गाइस, हामी चाहिँ यहाँ धेरै दिन पछाडि निक्लिन आँटेको, अनि यहाँ बाइक पनि यसो नुहाइदिउँ न त, कति आफू मात्र नुहाउनु भनेर नि। आमामा गरेको कस्तो कस्तो कहिले ननुहाउने जस्तो बेहोरा देखिन्छ।
बल्ल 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 28 देखि 29 दिन लागेपछि आज नुहाउनु भएको कि, अनि खुट्टा नि चाहिँ फेरि धेरै भइहाल्छ क्या।
चिसो पानीले नुहाउँदा कति आनन्द भयो।
हो गिजर जोडेर।
नारी ए नारी भन्ने हेर्दै हुन्छ बुवाले सिरियल।
हाम्रो बुवाजी फेरि सिरियल लभर हो नि त नि। अच्छा छु यस्तो जाडोमा के गर्नुभएको यो जाडो भयो खालको मान्छे यार, नगर्नु न हौ, सबै भिज्यो के नगर्नु न, मेरो जुत्तै भिज्यो।
गाइजु चाहिँ रम्रिँदैछ होइन, अब हामी त केटा मान्छे के हामीलाई बालै भएन होइन, ठस ठस गनाउँदै भए पनि हामी हिँडिन्छ, हामीलाई बालै भएन होइन।
के रम्रिनु हो जाबैलाई
शाबाश बेटा।
यिनीहरू चाहिँ अब ऊ पनि ठस ठसै गनाउँदै हिँड्थ्यो कि, अनि मैले नौ हो नौ हो जाडो छ कति ननुहाएको भनेर, अनि के भयो भनेको, अनि गिजर चाहियो भनेर ल नि त भनेर अनि मस्त ठुलो गिजर मगाइदिएको छु।
एउटा मोइस्चराइजर
हेर्ने गिजर पर्खिनु है, तपाईँहरूलाई म गिजर देखाइदिन्छु, पर्खिनु है। यहाँबाट जोडेको छ है, ड्यान ट्याडान टाक टुडुङ टुङ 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 ठुस ठुस। यो चाहिँ नि खासमा यो 2000मा किनेको होइन, अनलाइनमा मगाएको। यहाँ छेड्न नआएर अनि यहाँ सुतलीले पुरा काँटी ठोकेर बाँधिदिएको छु क्या मैले। अनि यति गरेपछि त बिनिता त दिनदिनै नुहाउनु थाल्यो नि अहिले चाहिँ। म पनि नुहाउँछु नि अहिले त, नत्र त मरिन्छ यार, सानो चिसो हुँदैन कलको ट्याङ्कीको पानी। अनि यो स्याट्ट जोडेपछि यसले चाहिँ 10 सेकेन्डमा तातो बनाइन्छ कि। तर तपाईँको कपाल झर्दैछ, तालु खुइले हुनुहुन्छ भने चाहिँ ननुहाउनु है यस्तो तातो पानीले, फेरि प्लित्तै हुन्छ फेरि। तर टेन्सन छैन अहिले त, त्यो 1500को कपाल पाइहाल्दो रहेछ होइन। म पनि कटकटको लगाउनु पऱ्यो भनेर सोचिरहेको छु यार। तर यहाँ कपाल पो अलिअलि गर्दै झर्छ, बरु ब्ल्याङ्गै झर्नु कि पलाउनु नि, यस्तो रिस उठ्दैन यार कपालदेखि पनि। ल्याउ न,
नदेखाउनु है मेरो बोयफ्रेन्डको फोटो कति न।
तिम्रो बोयफ्रेन्ड पहिलाको बोयफ्रेन्ड यो हो, यो अहिलेको बोयफ्रेन्ड।
ए यो चाहिँ होइन हौ।
तर कता कता मिल्दो रहेछ दुईजनाको अनुहार त। छिटो खोज न, भेटेनौ?
भेटिन हौ, भेटिन गाइस, कहाँ राखिएको नि?
ल हामी चाहिँ यहाँ यो रास्टृय परिचय पत्रको के भन्छ यो भरेको फर्म खोज्दैछौँ कि भेटेकै छैन। यो ढङ्ग पनि हुनु पऱ्यो नि, कहिले राख्ने, राम्रो ठाउँमा राख्ने, केही सामान राम्रो ठाउँमा राख्दैन।
गफ नदिनु है, गफ नदिनु, धेरैवटा न्यु खोज्नुहुन्छ मसँग धेरै। यो चाहिँ के हो?
ए हो,
तपाईँ जस्तो हो
ल यो बुतुवालाको हो होइन
यो साँडेको।
साला। यो चाहिँ मेरो हेर त, आमामा कस्तो युवराज सफल मामाको जस्तै फोटो छ त।
अब अरू के चाहिन्छ हामीले?
अरू के चाहिन्छ? नागरिकता बोकिराख न, बोकिराखौँ न, भरे माग्यो भने त बितायो त अनि।
नागरिकता पनि चाहिन्छ र? मेरो नागरिकता त उता पो भयो।
त कसरी होस् त्यो मान्छे भन्यो, यो मान्छे भन्यो भने
म हो यो अनुहार जुदाउँदा पनि भइहाल्छ नि, त्यही अलिक गोरी।
दुःख सहन्छे नारी ए नारी।
आए मेरो ब्यागको कलेक्सन चाहिँ यति नै हो है गाइस। झुन्डाउने स्टाइल पनि दामी दामी छ यहाँ हेर्नु।
साँच्चै मेरो त कुन टोपी लाएर जाने, टोपी नै छैन त मेरो त।
मेरो झन् ढोको छ, सुकेकै छैन, दुई दुईवटा सुकेकै छैन।
तिम्रो त नयाँ छ नि त, कमसेकम छ भन्ने त छ नि, मेरो त लाएर जाने पनि छैन यार।
किन छैन? यो कति राम्रो छ, अनलाइनबाट मगाएको।
ए पछाडि च्यातेको छ,
अनलाइनबाट चाहिँ त राम्रो राम्रो मगाउनुहुन्छ, आफू चाहिँ अर्कालाई कति न बजारमा गएर दलाल गर्दै किन्नुपर्छ 150 भन्ने ठाउँमा है।
पछाडि च्यातेको छ हौ। अब कहाँ कहाँ हिँड्दाखेरि लाउने टोपी छैन होइन, खैर केही छैन। अब के त कसले तेरो थोत्रे टोपी किन लाइस भनेर त मलाई थर्काउँदैनन् होला होइन। ए पछाडि च्यातेको छ, यही लाएर जाने हो, बालै भएन नि।
ए कस्तो देखिन्छ गाई। चाहिँ मोबाइल हेर्दा लगाउने भनेर किनेको छ कि मोबाइल हेर्न चाहिँ जहिल्यै दराजमा राखेको हुन्छु, कहिल्यै लाउनु पाउँदैन, कस्तो डर लाग्दो हुन्छ।
यो चस्मा
त्यहाँ परको जालो पनि देखियो।
हो, यो चस्मा नलाएर नझारेको यो जालो।
किन नलागेको तिमी यत्रो 1500 हालेर किनेको?
देखेको होला कि क्या हो? 1500 चाहिँ हालेको होइन, फेरि फुर्ती चाहिँ नलगाउनु है, ज्यादा फुर्ती चाहिँ नलगाउनु।
कति कति हो?
700 रुपियाँ हालेकोमा 1500 बढाइहाल्नुपर्छ, डबल बनाइहाल्नुपर्छ।
ए हो र, ए मेरो सहित पो त, मेरो सहित पो त। अनि के भयो त अनि दुईजनाको जोडेर भन्दा के भयो त नि?
एउटालाई भने जस्तो भएन।
र पनि त अनि आखिर मेरो 1500 नै मैले क्रिक्क तिरेको छु। अनि कस्तो कुराहरू छ यार,
ल साथीहरू, म चाहिँ रेडी हुँदैछु होइन। पहिला म चाहिँ कपाल गर्नुभन्दा अगाडि अनुहार चाहिँ लिपपोत गरिहाल्न मन लाग्छ होइन। त्यसलाई बट्टा चाहिँ खुल्दै खुल्दैन त फेरि। ल हेर
यति खोल्न सक्दैन के हो यो?
सिँदुर हौ।
आमामा, साला मेरे नाम के सिंदूर होगा लगाएगा। एक चिम्टी सिंदूर की कीमत क्या जानोगे रमेश बाबू?
फेरि मलाई चाहिँ त्यो अरू मन पर्दैन क्या, यस्तो मात्रै मनपर्छ। वा कति राम्रो छ।
म पनि सिन्दुर लाउनु पर्ने। आमामा, केटीहरूले जिस्काएर वाक्कै लाउँछ अरे, बिहे गरेको कसरी पत्ता लाउने बनाइदिउँ?
अँ त्यो चाहिँ चाहिने नि छोरी मान्छेले चाहिँ बिहे गरेको भनेर पुरै प्रमाण सिन्दुर पोतेर लाएर हिँड्नुपर्ने होइन।
टेन्सन छ हौ मलाई पनि, टेन्सन छ धेरै। ह्यान्डसम हुनु पनि टेन्सनै छ हौ, नाकैले पटिन्छ।
तर त्यस्तो कर पनि छैन, अहिले लाउने इच्छा भएले मात्रै लाउँछन् होइन। तै पनि एउटा प्रमाण त हुन्छ। अनि छोरा मान्छेलाई चाहिँ के लगाइदिने होला?
टोपी लाउँदा कस्तो नसुहाएको नि मलाई, टोपी लाउँदा कस्तो नसुहाएको नि।
कति राम्रो देखिएको छ, तर मेरो आँखामा के पर्छ कि पुरा कोलो।
ए तर भित्रैबाट ह्यान्डसम चाहिँ भित्र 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 भित्रैबाट हेर्नुपर्छ क्या मलाई चाहिँ।
साह्रो
मलाई चाहिँ ह्यान्डसम, मेरो ह्यान्डसमको त्यो क्वालिटी पत्ता लगाउनलाई नि पुरै भित्रै भित्रै हृदय आन्द्रा भुँडी मलाशयबाटै हेर्नुपर्छ क्या। छिटो गर न, कति रम्रिनु परेको जब एउटा राष्ट्रिय परिचय रिसै उठिसक्यो मलाई। राष्ट्रिय 1 घन्टा भइसक्यो यार।
रम्रिनु त पर्छ त हौ, अनि कमसेकम बल्ल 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 एक महिना दुई महिनामा हिँड्नु छ, अनि त्यो पनि नरम
ए साँच्ची मैले पनि त लुगा लगाएको छुइनँ, एकछिन म लाउँछु ल। ल गाइज, म चाहिँ रेडी भइसकेको छु होइन। अब तपाईँहरूलाई क्याटलग देखाइदिन्छु नि त होइन, पछि झुकेर मोडल भइहालिन्छ कि युवराज मामा जस्तै। कता गयो यहाँ मेरो क्याटलग खिचिदेऊ न भनेर।
क्याट लगाइन पराल त गाईलाई हाल्नु छैन, त्यो काम मलाई लगाउने किन
यहाँ एकछिन क्याटलग हानिदिउँ न, यहाँ गाइजहरूलाई देखाइदिउँ न, गाइजहरूलाई देखाइदिउँ न मेरो जलुवा, मेरो मस्त जवानी देखाइदिउँ न त, क्याटलग पुरै पुरै देखाइदिउँ भनेर होइन।
हतार हतार लुगा फेरि हाल्नु के काम गर्नुपर्छ भनेर। त्यहाँ धनियाँ सबै कुल्चेर के गरेको,
अनि अब ल धनियाँ पो छ यहाँ।
धनियाँ सबै कुल्चिनु भयो सबै।
ए सरी सरी सरी, यहाँ धनियाँ रहेछ गाइज। यो चाहिँ हाम्रो बिनिताले रोपेको धनियाँ हो, साह्रै मजाको छ, पुरै बर्र र हरियो उम्रेको छ। तर यहाँ क्यामेरामा खासै देखिएको छैन, सेतो सेतो छ। कति केटीहरूको मात्र क्याटलग हेर्नुहुन्छ, हामी केटाहरूको पनि त मस्त जवानी हुन्छ नि त।
अब हामी चाहिँ रेडी भइसकेर हामी चाहिँ मेरो नयाँ परिचय पत्र लिनुलाई हामी चाहिँ गइसकेको थियौँ। यहाँ कोसेली पनि बोकेर
नयाँ टोपी लाएर है गाइज, फेरि
नयाँ टोपी ए रहेछ, यहाँ चाहिँ बी हुनुपर्ने हो क्या, कि त यु हुनुपर्ने। ए चाहिँ के भयो, मिस्टेक गरेँ क्या हो,
त्यो यसलाई उतार्नु पार न भइहाल्छ नि।
भी हुन्छ नि त फेरि। अनि
ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ होइन, हामी जाँदैछौँ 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 जाँदैछौँ, हामी पुग्यौँ, हामी पुगिसकेका छौँ। मेरो चाहिँ जहिले पनि ओर्लेर यसो कपाल सपाल मिलाउने बानी छ कि, यसो मिलाउँदैछु, मा नक्कली छु नि म। बाफरे, भित्र गएको त हौ मान्छे मान्छे हो, सानो भिड रहेन रहेछ हौ, सबै फेरि एउटै काममा राष्ट्रिय परिचय पत्रमै आएको रहेछ। के गर्नु गर्नु, भाग्नु कि बस्नु भइसक्यो। र पनि अब बल्ल बल्ल आएको, लिएरै जाऊँ न त भन्ने कुरा भयो होइन। अनि हामी पुरै भिडेर बसिरहेछौँ। ऊ चाहिँ हेर्नु न, पुरा भोक लाग्यो अरे, अनि चटपटे खाऊँ न, चटपटे खाऊँ न, प्लिज चटपटे खाऊँ न भन्दैछ होइन। अनि म एकछिन बुझेर आउँछु भनेर म बुझेर आएको होइन, एकदम टाइम लाग्ने रहेछ। अनि एकछिन जाउँ न त भनेर अब साह्रै ल्याङ ल्याङ गऱ्यो भनेर अनि चटपटे खुवाउन लाँदैछु।
गिलै खाने हजुर।
पिरो कम हाल्नु ल मेरोमा चाहिँ, उसकोमा चाहिँ भक्कु हालिदिनु।
म कहाँ हुन्छ, म पिरो खान्न,
अलिअलि हालिदिनु नि त ल।
थोरै मात्र हालिदिनु,
अमिलो ठिक्क।
अमिलो हालिदिनु न।
ऊ चाहिँ अब केटी पर अनि धेरै खान्छ, म अलिक कम।
अहिले त केटाले पनि थुप्रो
वाउ,
बाबुलाई चाहिँ दुई तिन टुक्रा हालिदिन्छु ल।
दुई तिन टुक्रा हालिदिनु न, म धेरै खाँदिनँ। ऊ चाहिँ पुरा पिरो खान्छ क्या पहिल्यैदेखि।
पहिले त खान्न भन्दै हुनुहुन्थ्यो।
ल गाइज, मेरो पनि आइसकेको छ होइन, एकदम मुखभरि पानी आएर म खान थालिहालेँ है।
पिरो पिरो चटपटे।
मैले एक घाँस खाइसक्दा अघि उसले चटपटे चटपटे खाइसकेर पानीपुरी खान्छु भनेर फेरि ऊ किनिदिएर खाइदिइहालेको। अब के चाहिँ गर्नु, अब सकिँदैन, बोलेपछि सक्यो।
दिदी अलिक त्यसमा अमिलो हालिदिनु न।
मिर्ची लागिरहेछ।
धेरै अमिलो खानु हुँदैन। नपाउनेले केरा पायो, बोक्रीसँग खायो भने यस्तो खान्छ क्या, फेरि एकैचोटि तिन चारवटा हाल्छ, हेर्नु न मुख बिगारेको। आमामामामा। ल गाइज, रास्टृय परिचय पत्र चाहिँ बनाएर हामी निक्लिसक्यौँ होइन, उसको पनि ऊ भइसक्यो। अब हामी pure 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 झन् नेपाली थियौँ, झन् प्युर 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 भित्रैबाट नेपाली भयौँ होइन।
अब चाहिँ परिचय पत्र, रास्टृय परिचय पत्र होल्डर भइयो क्या, खतरा भइयो। कति राम्रो थियो।
मेरो चाहिँ तोर्पे तोर्पे आएछ फोटो चाहिँ, खैर केही छैन, लादेनको जस्तै आएको छ फोटो चाहिँ। ल साथीहरू, हामीले चाहिँ काम सकेर घर हिँडिसकेको छौँ। हाम्रो भ्लग पनि इन्ड गर्छौँ। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye all of you.